तुलसीपुर उपमहानगरपालिका वडा नम्बर ४ को रक्षाचौर मजुवामा रहेको कार्यालय बनहरीमा सार्न लागेपछि स्थानीय विरोधमा उत्रिएका छन्। त्यही विरोधमा फागुन 17 गते स्थानीयले लगाएको तालाबन्दीले वडाको दैनिक कामकाज समेत ठप्प भएको छ। वडा कार्यालय सार्न नदिन संघर्ष समिति नै गठन गरेर स्थानीयले तुलसीपुर उपमहानगरपालिका र वडा कार्यालयलाई जानकारी समेत गराएका छन्।
हाम्रोमा कुनै नआएर अध्यक्षज्यू मात्रै आएर पनि हैन, उहाँहरूले गरेको चाहिँ त्यो निर्णयलाई स्थगित गर्दै भोलिका दिनमा यहाँको सर्वदलीय सर्वपक्षीय सबै जनताहरूलाई भेट गराएर भेला गराएर यो वडालाई चाहिँ यहाँ अपाय परेर अन्त लानुपर्छ भन्ने चाहिँ त्यसले टुङ्गो लगाउँछ अथवा सबैले टुङ्गो लगाएको ठाउँमा राय पास गरेर पछि हामी विरोध गर्नेमा हामी थिएन।
गत शुक्रबार उपमहानगरपालिकामा ध्यानाकर्षण गराएका स्थानीयलाई वडाध्यक्ष बालकृष्ण राणा र नगर प्रमुख घनश्याम पाण्डेले ओडामै आएर छलफल गर्ने आश्वासन दिएका थिए। तर छलफलमा नआएपछि स्थानीय तालाबन्दी गरेर आन्दोलनमा छन्। वडा कार्यालय बनहरीमा सार्ने निर्णयलाई तत्काल सच्याउनु पर्ने स्थानीयको माग रहेको छ। कार्यालय सञ्चालन गरिएका भौतिक संरचनालाई खाली गर्ने र अर्को स्थानमा सारी नयाँ संरचना बनाउँदा वित्तीय खर्च र झन्झटिलो हुने भए पनि गलत काममा लागेको स्थानीयको आरोप छ। नेकपा स्थानीय नेताहरू भने भौगोलिक रूपमा सबैलाई पाएक पर्ने ठाउँ अहिलेकै स्थान भएको भन्दै वडा कार्यालय सार्न नहुने बताउँछन्।
यस्तो छ, अब चाहिँ भौगोलिक दृष्टिकोणले त अब सेन्टर पार्नुपर्छ भन्ने नै थियो, तर के हो त भन्दाखेरि विगतदेखि अहिलेसम्म यहाँ अब सेवा गरेले सेवा लिइसके भए हुनाले पनि त्यो अभ्यास परेको छ मान्छे। यो वडालाई त्यहाँ सारिकन कायापलटै भइहाल्छ भन्ने त छैन, तैपनि अब कम्तीमा पनि अब सबैको चाहना अनि चाहिँ अपेक्षालाई चाहिँ बुझेर अब त्यो निर्णय लिन पाएको भए जनता अत्यन्तै खुसी हुन्थ्यो।
व्यक्ति विशेषको स्वार्थको लागि वडा कार्यालय सार्न लागेको भन्दै स्थानीयले विरोध गरिरहेका छन्। बनहरीमा वडा कार्यालय सार्ने निर्णय नागरिकको हितमा नभएर निश्चित व्यक्तिको स्वार्थमा मात्र भएको भन्दै यातायातको समेत समस्या हुने ठाउँमा कार्यालय लैजानु गलत भएको उनीहरूको आरोप छ।
यहाँबाट साधनहरू जाने आवजावत गर्ने साधनहरू उता कम छन्। यहाँ सबैलाई सुविधा के छ भने यो वडामा हामीले काम गरेर तुलसीपुर इलाकामा यो जग्गाको फाँटमा नगरपालिकामा जुनसुकै बजारको कुनै केही आफ्नो सामान ल्याउने किन्ने सामानको लागि हामीलाई यहीँ ठिक छ। यदि उहाँ सर्ने यदि सम्भवै भयो भने हामीले ल सकेसम्म हामीलाई वडा नै यताको यतै गराइदिए, उताको उतै गरा भनेर हाम्रो माग यही।
स्थानीयको आन्दोलन जारी रहँदा तुलसीपुर उपमहानगरपालिकाले भने ओडाले निर्णय गर्दैमा कार्यालय नसर्ने भन्दै विरोधमा उत्रिएका स्थानीयलाई शान्त पार्ने प्रयास गरेको छ। तुलसीपुर उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख एवं प्रवक्ता सूर्यबहादुर डागीका अनुसार नगरले वडा कार्यालय सार्न सहयोग गर्ने छैन।
वडा समितिले निर्णय गर्दैमा वडा कार्यालय त्यहाँबाट सर्ने पनि होइन। फेरि वडा कार्यालय सार्ने भन्ने कुरा वडा कार्यालय चाहिने भौतिक संरचनादेखि त्यहाँको आवश्यक जमिनदेखि शान्ति सुरक्षादेखि सबै कुराले त्यो ठाउँ पाएक पर्छ कि पर्दैन, त्यो क्षेत्र उपयुक्त छ कि छैन, सुरक्षित छ कि छैन, सबै अध्ययन गरेर मात्रै वडा कार्यालय सार्ने हो। वडा समितिको निर्णय गरेको दिनका भोलिपल्टबाट ताला लगाएर समस्या समाधान होइन, समस्या बल्झाउने काम गरेर त्यहाँका सेवाग्राहीहरू जनताहरूले दुःख पाउने काम भएको छ। सबै छिटो बसेर छलफल गरेर ताला खोल्ने सहज वातावरण निर्माण गर्नका लागि लागि परेको छ।
वडा समितिले कार्यालय सार्ने निर्णय गरे पनि स्थानीय सरकार सञ्चालित ऐन अनुसार नगरसभाको 2/3 बहुमतले पास गर्नु आवश्यक हुन्छ। त्यसैले स्थानीयले तालाबन्दी गरेर सेवाग्राही प्रभावित पार्नुभन्दा उपमहानगरलाई निर्णय अनुमोदन नगर्न खबरदारी गर्दै कानून विरुद्धका निर्णय रोक्न लाग्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।